दार्जिलिङ पुलबजार खण्ड तथा सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत रंगीत मझुवा क्षेत्रका सबै समाज, संघ संस्था, चालक संगठन अनि विभिन्न क्लबहरू ओर्लिए आज सडकमा। उनीहरू यसरी सडकमा ओर्लिनको मुख्य कारण दागो पाप कालमा निर्मित मानेभन्ज्याङदेखि रंगीत मझुवा तामाङ गाउँसम्म जाने सडकप्रति विभागको हेलचेक्राइ रहेको थियो। त्यस समयदेखि यो बाटोमा आजसम्म केही विकास नभएको भन्दै गाउँवासीहरूले विक्षोभ प्रदर्शन गर्दै के के भने, आउनुहोस् हेरौँ।
विशेष आज हाम्रो रंगीत मझुवा जुन चाहिँ हाम्रो यो माने भन्ज्याङदेखि मझुवा तामाङ गाउँसम्मको जुन चाहिँ 3.5-4 किलोमिटरको बाटोको अवस्था छ, अब यो त सबैलाई थाहा भएकै कुरा हो है। यो त अब धेरै वर्षदेखि अब दागो पापोको कार्यकालमा बनिएको, यो सुभाष घिसिङको कार्यकालमा बनेको बाटो अहिलेसम्म यो बाटोले एक थोपा अलकत्र सुँघ्नु पाएको छैन। त्यसले गर्दा यो अति नै दुःख लाग्दो स्थिति भयो र त्यसले गर्दा अब पोलिटिकल्ली पनि पाइला नचालेको होइन, चालेकै हो। र हरेक भोटमा हामीलाई जुनै पनि सत्तासीन सत्ताधारी पार्टीले हामीलाई ब्ल्याकमेल गरेको छ अहिलेसम्म। र त्यसले गर्दाखेरि अब कुनै प्रकारले पनि हाम्रो निकास हुन सकेन यो बाटोको। त्यसले गर्दाखेरि चाहिँ अब हामी अहिले यो क्षेत्रको जति पनि हाम्रो गाउँ समाज छ, जति पनि हाम्रो सङ्घ संस्थाहरू छ, क्लबहरू, मोटर चालक सङ्गठनहरू छ, सबै एकत्रित भएर आज हामीले एउटा मिटिङ कल गरेको थियौँ। र सो मिटिङमा सबै प्रतिनिधिहरू उपस्थित थिए। त्यसमा हाम्रो त्रिरत्न 555 समाज क अनि ख, साथै हाम्रो सेजुम 55 लेप्चा गाउँ, नवीन युवा समाज खालिङ गाउँ, विश्वज्योति सङ्घ दामे गाउँ, यो माने भन्ज्याङ मझुवा मोटर ट्रान्सपोर्ट एसोसिएसन अनि यो मास मोटर भेहिकल एसोसिएसन लगायत अन्य विभिन्न सङ्घ संस्था साथै समाजको प्रतिनिधिहरूको आज हाम्रो एउटा सभा बसेको थियौँ। र सभाको अन्तिम निर्णय अनुसार चाहिँ एउटा स्टेरिङ कमिटी गठन गरिने भयो र स्टेरिङ कमिटी पनि गठन भइसक्यो। र स्टेरिङ कमिटी गठन भइसक्यो पछाडि चाहिँ हामीले एउटा प्रेस रिलिज गरेको छौँ र प्रेस रिलिज सँगसँगै हामीले यो तातो तातै एउटा प्रधानलाई पनि एउटा भेटेर हामीले एउटा डेपुटेसन दिने आजको हाम्रो सभाले निर्णय भयो र त्यही मुताबिक चाहिँ हामी आज आएको छौँ। र त्यसले गर्दाखेरि अब हामीले यो किन गर्नु पर्यो भन्दाखेरि हामी एउटा नन पोलिटिकल भएर गर्ने एउटा अब हामी बाध्य भयौँ अब, किनकि अहिलेसम्म हामी पोलिटिकल्ली गयौँ, कुनै प्रकारले पनि हाम्रो हुन सकेन। त्यसले गर्दा अब हामी नन पोलिटिकल्ली अघि बढ्यौँ। किनकि आजको हेर्नुहोस् है, यो जति पनि हामी भेला भएको छ यहाँ सबै पार्टीको मानिसहरू छ। यहाँनिर बीजेपीको पनि छ, बीजीपीएमको पनि छ, गोरामुमोको पनि छ, होइन, यो सबै पार्टीको यहाँनिर मेम्बर्सहरू छ। तर सबैले यहाँनिर आफ्नो गाउँको बाटोको लागि एकछिन पार्टी प्रतिष्ठा पर थन्काएर हामी एउटा सङ्घ संस्थाको रूपले हामी अघि बढिरहेछौँ र हामी एउटा स्टेरिङ कमिटी गठन गरेको छौँ। र अब स्टेरिङ कमिटीको गठन पछाडि चाहिँ एउटा हाम्रो धेरैवटा निर्णय भएको छ र हामीलाई यो बाटो चाँडोभन्दा चाँडो चाहियो। किनकि आज हामी तपाईँ समक्ष किन आएको छौँ भन्दा तपाईँ यो क्षेत्रको एउटा इलेक्टेड प्रधान हो। एउटा हामीले तपाईँलाई एउटा भन्ने एउटा हाम्रो यो अधिकार छ हामीमा, होइन, तपाईँलाई हामीले बताउनुपर्छ। किनकि तपाईँ त त्यो एउटा चेयरमा हुनुहुन्छ, तपाईँ एउटा इलेक्टेड मेम्बर हो र तपाईँको थ्रुबाट तपाईँले यसको निम्ति के के गरिदिनु सक्नुहुन्छ आउने भविष्यको दिनहरूमा यो बाटोको निम्ति। त्यसले गर्दा त्यसको निम्ति चाहिँ आज हामीले तपाईँलाई भेट्न आएको छौँ र हामी तपाईँलाई रिटर्नमा पनि दिँदैछौँ है। र यदि यो बाटोले चाँडोभन्दा चाँडो निकास पाएन भने हामी यो कमिटीले हामीले कडाभन्दा कडा स्टेप पनि उठाउने हामीले निर्णय गरेको छौँ, जसमा हाम्रो यो रोड ब्लकेजहरू भयो, हामी अनसनहरू बस्न हामी तयार छौँ र विभिन्न हाम्रो स्टेप बाई स्टेप हुँदै जानेछ। र त्यसले गर्दाखेरि हामीले यो निर्णय लिएको छौँ। र यसमा अब तपाईँ एउटा गाउँको एउटा अब हाम्रो यो मझुवा ग्राम पञ्चायतको एउटा प्रधान भएको नाताले तपाईँले यो कुरो चाहिँ तपाईँले एउटा सम्बन्धित विभागमा चाहिँ तपाईँले यो हामीलाई चाँडोभन्दा चाँडो फरवर्ड गरेर तपाईँले यो बाटोको लागि चाहिँ गरिदिएको हुनुपर्छ। दार्जिलिङ पुलबजार खण्ड साथै सुके माने भन्ज्याङ समष्टि अन्तर्गत पर्ने रंगीत मझुवावासी, जहाँको जम्मा 6वटा समाज अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मण्डलहरूलाई लिएर रंगीत मझुवा सार्वजनिक भवनमा एउटा महत्त्वपूर्ण सभाको आयोजना गरियो।
र उक्त सभाको विषय के थियो भन्दाखेरि विगत डिजिएससी अथवा दागोपापा कार्यकालमा बनिएको यो रङ्गीत मझुवाको बाटो 2025 आइपुग्दा पनि एक थोपा अलकत्र यो सडकले पाएको छैन। र आजसम्म विभिन्न राजनैतिक दलका नेताहरूले विभिन्न प्रकारले आफ्नो सत्तामा आएर पनि उहाँहरूले हाम्रो बाटोलाई आजको दिनसम्म अनदेखा गरेर आएको छ। र यो क्षेत्रका भुक्तभोगी जनताहरू अति नै पीडित अनि दुखित छन् र धेरै वर्षदेखि नै यहाँका जनताहरूले विभिन्न सम्बन्धित निकायहरूमा, सम्बन्धित डिपार्टमेन्टहरूमा धेरै पाइला चाले पनि आजसम्म यो बाटोले निकास पाउन सकेको छैन र यो अति दुःख लाग्दो विषय भएको छ। र आज यहाँनिर उपस्थित भएका सङ्घ संस्थाहरू रङ्गीत मझुवा त्रिरत्न 555 समाज क, त्रिरत्न 555 समाज ख, सेजुम 55 लेप्चा गाउँ, नवीन युवा समाज 111 खालिङ गाउँ, विश्वज्योति सङ्घ दामे गाउँ, एमएमटिएस मानेभन्ज्याङ मझुवा अनि मास मोटर भेहिकल एसोसिएसन लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूको विशेष प्रतिनिधि मण्डलहरूको आज उपस्थिति थियो। र आजको सभामा यी सबै प्रतिनिधि मण्डलहरूले यो मानेभन्ज्याङदेखिको रङ्गीत मझुवा तामाङ गाउँसम्मको करिब करिब 3.5देखि 4 किलोमिटरको बाटोको अवस्था एकदमै जीर्ण भएको कारणले गर्दाखेरि उक्त बाटो विषय के गर्नुपर्ने भन्ने विषयमा आज ठुलो छलफल भयो। र छलफल भए पश्चात यी सबै सङ्घ संस्था समाजहरूले मिलेर आफ्नो आफ्नो प्रतिनिधि दिएर एउटा स्टेरिङ कमिटी गठन भएको छ। र अबदेखि यो स्टेरिङ कमिटीको दिशानिर्देशमा यो बाटोको निकासको निम्ति पाइला अघि चाल्ने आज सर्वसम्मतिमा राय पारित भएको छ। र अहिले भर्खरै एउटा फेसबुक मार्फत हामीले चर्चामा आएको जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको टेन्डर दार्जिलिङ जुन चाहिँ हाम्रो लोकसभा क्षेत्रको हाम्रो जुन चाहिँ मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ श्रीमान राजु विष्टज्यू, उहाँको जुन चाहिँ हामीले न्युज सुन्यौँ, न्युज सुनिसके पछाडि हामीले त्यहाँनिर 10 नम्बरमा पायौँ कि दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैँजली टु मानेभन्ज्याङको बाटो पास भएको छ भनेर। तर हामीले त्यहाँनिर खोतलेर हेर्दाखेरि त्यो जब पहिला बनिसकेको बाटो छ त्यही बाटो नै रिकन्स्ट्रक्सन हुने अथवा मेन्टेन हुने कुरा हामीले त्यहाँनिर चाल पायौँ। तर हाम्रो अहिलेसम्म एक थोपा पनि दागोपापा कालदेखि बनिएको यो बाटो एक थोपा पनि अलकत्र यो बाटोले नपाएको बाटोमा त्यहाँ बनिने कुनै प्रकारको हामीले त्यहाँनिर देख्यौँ र आजसम्म पनि हाम्रो बाटोले आजसम्म पनि निकास पाउन सकेको छैन र हामी एकदमै दुखित छौँ। साथसाथै अहिले हाम्रो जिटिएमा सत्तासीन रहनुभएको जति पनि हाम्रो नेताहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले धेरैपल्ट गुहार लगाइसक्यौँ। र विशेष गरेर हाम्रो यो सुके मानेभन्ज्याङ समष्टि यस्तो समष्टि हो जुन चाहिँ समष्टिको सभासद श्रीमान उदय देवानज्यू हुनुहुन्छ, उहाँ जिटिएको रोड एन्ड ट्रान्सपोर्ट डिपार्टमेन्टको उहाँ खुदै एक्जिक्युटिभ सभासद हुनुहुन्छ। तर उहाँ सभासद हुँदा पनि हामीले आशा राखेको थियौँ कि हाम्रै समष्टिको सभासद चाहिँ रोड एन्ड ट्रान्सपोर्टको भएको हुँदाखेरि चाहिँ हाम्रो यो बाटोले चाहिँ अवश्य निकास पाउनेछ भनेर हामीले आजको दिनसम्म पर्ख्यौँ। तर आजसम्म यो बाटोको कुनै चालामाला छैन। र सम्बन्धित विभागमा जाँदा घरि आरआइडिएफमा पास भएको छ भन्छ, घरि स्टेट प्लानमा पास भएको छ भन्छ, तर खालि पासै मात्रै भएको कुरा हामीले आजसम्म आश्वासन पाइराखेको छौँ र कुनै प्रकारको यहाँ बाटो बनिन सकेको छैन। र त्यसले गर्दा हामी बाध्य भएर आज 6-7 वटा यो सङ्घ संस्था, क्लबहरू जति पनि छन्, समाजहरूका पदाधिकारीहरू, हामी सबै मिलेर हामीले एउटा कमिटी गठन गरेको छौँ। र अबदेखि उता हामी यो बाटोको निम्ति हामी एउटा नन पोलिटिकल अर्गनाइजेसनको रूपमा हामी अघि बढेर हामी यो बाटोको निम्ति हामी पाइला चाल्नेछौँ। किनकि हेर्नुहोस् है, यो समाजमा आज जति पनि हामी यहाँ उपस्थित भएका छौँ, यहाँ सबै पार्टीका मानिसहरू छन्। यहाँ बिजेपीका पनि छन्, पिजिपिएमका पनि छन्, भाजपाका पनि छन्, गोरामुमोका पनि छन्, जति पनि पार्टीहरू छन् पहाडको सबै पार्टीका मानिसहरू आज एकत्रित छन्। तर आज हामी यो सबै पार्टीलाई केही पर पन्साएर आज हामी एउटा नन पोलिटिकल हामी यो समाज क्लबहरू हामी मिलेर हामीले यो बाटोको निम्ति हामी यहाँ गुहार लाउँदैछौँ। र यो प्रेस रिलिज मार्फत हामी सम्बन्धित विभागलाई हामी यो अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो हाम्रो मानेभन्ज्याङदेखिको रङ्गीत मझुवा तामाङ गाउँसम्मको बाटोले चाहिँ जसरी भए पनि निकास पाएको हुनुपर्छ। र यदि यो निकास पाउँदैन भनेदेखिलाई अब हामी यो बाटोको निम्ति चाहिँ हामी आन्दोलित हुन बाध्य भइराखेका छौँ। यो कुरो चाहिँ सम्बन्धित विभागले यो प्रेस मार्फत हामी यो प्रेस रिलिज मार्फत चाहिँ हामी उहाँहरूलाई यो जनाउन चाहन्छौँ।